Good morning everyone. सूर्योदयसँगै नयाँ सङ्कल्पमा म आज यहाँहरूको बिचमा एउटा उत्प्रेरणायुक्त कथा प्रस्तुत गर्न गइरहेको छु। यो कथा सुन्दाखेरि सामान्य छ, तर यसले अत्यन्तै महत्त्वपूर्ण सन्देश दिन खोजेको छ। त्यसकारण आज यहाँहरूले यो कथालाई सुरुदेखि अन्त्यसम्म सुनेर यसले दिन खोजेको सन्देशलाई सङ्कल्पको रूपमा प्रस्तुत गर्नुभयो भने तपाईँमा ठुलो बदलाव आउँछ। मैले यसलाई महसुस गरेर केही बदलाव लिएको कुरा म यहाँहरूसँग सविनय अनुरोध पनि गर्न चाहन्छु। कथा यस्तो छ, एउटा समयमा एउटा ठुलो गहिरो इनार रहेछ। त्यो इनारमा एक दिन पाँचवटा भ्यागुता एकसाथ फसेछन्। पाँचवटा भ्यागुता इनारमा फस्यो। बाहिर रहेका अरू भ्यागुताहरू, थुप्रै भ्यागुताहरू थिए। ती अरू भ्यागुताहरूले भन्न थाले, अब यी सबै भ्यागुताहरू मर्ने भए, हाम्रा साथीहरू सबैको ज्यान जाने भयो, उनीहरू यो इनारबाट निस्किन सक्दैनन्, अब उनीहरू त्यहीँ नै कुहिएर मर्छन्। अब तर तल इनारमा फसेको भ्यागुताहरूले बाहिर निस्किनको लागि कोसिस गरिरहे। एउटा भ्यागुता निकै कोसिस गर्दै अलिकति माथि आइपुगेको थियो। त्यसपछि फेरि माथिकाले भने, अब तिमीहरू सक्दैनौ, किनभने अब फसि नै सक्यौ, कोसिस नगर, होस्, अब तिमीहरू बाँच्न सक्दैनौ। अरू भ्यागुताहरू पनि क्रमशः कोसिस गरिरहे, तर बाहिरकाहरूले भनिरहे, अब तिमीहरू बाँच्दैनौ, अब फस्यौ, सकियो। ती पाँचवटा भ्यागुताहरू मध्येको एउटा भ्यागुताले निरन्तर कोसिस गरिरहेको थियो। अरू चारवटा भ्यागुताहरूले पनि कोसिस गरिरहेका थिए। त्यो अरू भ्यागुताहरू, चारवटा भ्यागुताहरू बाहिरबाट अरू भ्यागुताहरूले भनिरहेका थिए, तिमीहरू फस्यौ, सक्दैनौ। उनीहरू अलिकति माथिसम्म कोसिस गर्थे अनि फेरि तल झर्थ्यो। तर त्यो एउटा भ्यागुता चाहिँ निरन्तर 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 कोसिस गरिरहेको थियो, अगाडि बढिरहेको थियो। उसलाई पनि भनिरहेका थिए, अरू सबै चारवटा तल फसिसके, मरिसके, अब त बाँच्दैनस्, होस्, प्रयास नगर भनेर उसलाई भनिरहेका थिए। तर त्यो एउटा भ्यागुताले चाहिँ कोसिस गरिरहेको थियो, कोसिस गरिरहेको थियो। लामो समय कोसिस गर्यो। अरू भ्यागुताहरूले पनि कोसिस गर्थे, तर माथि बाहिरबाट चाहिँ त्यो किसिमको चाहिँ नकारात्मक कुराहरू उनीहरूले भनिदिइसके पछाडि उनीहरू फेरि इनारमै फस्थे र चारवटा भ्यागुताहरू त्यहीँ डेथ भयो। एउटा भ्यागुता चाहिँ जति बाहिरबाट भने पनि उसले आफूलाई निरन्तर निरन्तर कोसिस गरिराख्यो, कोसिस गरिराख्यो। अन्तत लामो समयमा उसले त्यो इनारबाट बाहिर निस्क्यो। अनि अरू सबै भ्यागुताहरू छक्क परे, चारवटा भ्यागुताहरू चाहिँ इनारमा फसिसकेका छन्, मरिसकेका छन्, तर ऊ कसरी बाँच्यो? अनि एकछिनपछि त्यहाँ घाइँघुइँ थाहा भयो कि त्यो भ्यागुता चाहिँ कान नसुन्ने रहेछ, एक किसिमको डिसेबल रहेछ, अपाङ्गता रहेछ। उसले चाहिँ कान नसुन्दो रहेछ। उसले त्यो कुरा बाहिरकाले जतिसुकै भनेको भए पनि उसले त्यो कुरालाई उसले सुनेको रहेनछ। यदि सुनेको थियो भने ऊ पनि त्यो इनारबाट बाहिर निस्किन नसक्थ्यो होला, ऊ पनि मर्ने थियो। तर उसले जति बाहिरबाट भने पनि उसले चाहिँ आफ्नो निरन्तर गतिलाई चाहिँ अगाडि बढाइराख्यो। अन्तत ऊ सफल भयो। अहिलेको दुनियाँमा हाम्रो समाजमा यस्तो किसिमको नकारात्मकताको खेती गर्ने थुप्रै मान्छेहरू छन्, थुप्रै किसिमको टिक्का टिप्पणीहरू भइरहन्छ। तर म अनुरोध गर्न चाहन्छु, मान्छेहरूले भन्दै गर्छन्, तर आफ्नो गन्तव्यलाई निरन्तरता दिइराख्नुपर्छ। आफ्नो उद्देश्यलाई निरन्तरता दिँदै अगाडि बढिराख्यो भने निश्चय नै आफ्नो लक्ष्यमा पुरा गर्न सकिन्छ। जसरी फोहोर पानीले बोट बिरुवालाई बढ्नबाट रोक्दैन, त्यसरी नै अरूको नकारात्मक शब्दहरूले आफ्नो प्रगतिलाई रोक्नु हुँदैन।